हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6 बजिसक्यो है। हिजो चाहिँ म गरेर सुतिहालेछु है। अनि के भन्छ एकदमै भएर अहिले चाहिँ कस्तो उता के भन्छ पठानकोट जानु भनेको पानी पऱ्यो यस्तो भइरहेछ होइन। हामी डेभिड्स फलतिर जाँदैछौँ, हेर्दै गर्नु होला है त। आज चाहिँ हामी यता वरिपरि घुमेर धानरुकमा बस्ने भनेर भन्दैछ, धानरुकतिर जान्छौँ होला, घान्द्रुक है त। अब पानी परेर त्यही पनि डेभिड्स फल जाने हो रेनकोट सेनकोट ओढेर। ल ओके गाइज, ल हामी चाहिँ बिहान बिहान है उठेर गुड मर्निङ गर्दै होला। उता चाहिँ डेभिड फल हो है।
डेभिड फल कि पोखरा फेवाताल हो?
ए हेलो, होइन पानी परेको बोरिङ भयो।
त्यही हो नि त।
उतापट्टि हामी फेवातालमा के भन्छ फेवातालदेखि ठाउँ बसेको पानी परेर सबै फेवाताल हेर्दा हेर्दा यतातिर घुम्दा घुम्दा है।
फेवाताल हौ।
अनि बुढा रेडी भयो, हामी कहाँ पो जान्छौँ भन्नु त?
रेडी भएको ल, डेभिड फल जाने।
डेभिड फल जाने। यता भाइ बहिनी पनि रेडी भयो, यता बसिरहेको छ। ल जाऊ छिटो लु, म त निस्केको है, म त छिटो मान्छे हो।
ल। मलाई चाहिँ गीत रेनकोट लाउ, यता आऊ न।
आमा डुब्ने खालको रेनकोट छ है। आमा
तिमी त यस्तै हो नि त, जुन जस्ती रे।
खै हौ ऊ चाहिँ। ए
ल लाउ त।
आमा पुरै डुबेर त नि
डुब्यो मायामा।
डुब्यो मायामा।
ल खोइ टोपी लाउँदैन? टोपी के राम्रो देख्यो ल।
खै मेरो क्याप टोपी ल्याइदिनु त। मेरो लुक्स रेनकोट ओढेर। ल यता फेरि आमामा ह्यान्डसम निस्किनु भयो है।
पोखरा यस्तो हुलिया त यस्तो भयो।
रेनकोट चाहिँ खतरा खतरा है।
हजुर पानी ल्याउनु पर्छ नि जाँदा। पानी खाउ त, अलिक पानी खाएन?
म खाइसकेको।
खायो? मलाई किन दिएन? तपाईँको झोला छ? छैन। म चाहिँ यस्तो अगाडि गइदिनु
रेडी टु लाइसेन्स चाहिँदो होला पोखराको ठाउँमा। बबीको छैन ब्याग, ब्यागमा राखेको नत्र। आमामा तपाईँ त चस्माले त नि कालो कालो चस्मा लौ भन्छ
है।
भन्छ। हाम्रो चाहिँ हुलिया यस्तो छ है। डेभिड फलतिर लागेको हाम्रो ग्याङ चाहिँ। अब we are going to हिँड्यो हिँड्यो है हिँड्यो। यता हेर्नु बुढा।
किन हेरेन मैले? हेलो।
ओके जाउँ लु। इन्ट्री इन्ट्री द खतरा देखाएको छ तिमीहरूलाई रेनकोटले चाहिँ। आमामामा हट पिङ्की पिङ्की।
खतरै देखेको छ है। यहाँ पनि खिचिदिनु त, कस्तो देखेको छ बुढाबुढीले, मेरोबाट पनि खिचिदिनु त।
हँ खिच्दिनु।
खै यो ल्याउनु त।
ट्राई गर त,
यो त फेरि अर्कै रहेछ।
ट्राई गर, ट्राई। अरू कलर पनि ट्राई गर। ऊ त
अरू अरू हेरौँ त।
यो निकाल्छ, यो निकाल्दा यो त्यो त यो त ठिक हुन्छ हौ, यो
झिलिक्क छ नि हो त।
300 रुपियाँ रहेछ एउटा
हो यो ठिक छ, यो गर,
है।
मेरो चाहिँ त्यो कलर छ कि, यो कलर छ कि एक्ज्याक्टली।
यो ठिक छ। ल ल
ए पिङ्क
दामी देखियो,
ल
ल ल
खतरा उसले त
टोपीको टोपी माथि टोपी होइन, त्यो त
टोपी
कहाँ पो बोक्ने हो सेम हुन्छ,
नलाउने।
टोपी नै टोपी लाऊ है।
सेम हुन्छ त, कम्फर्टेबल त त्यही हो।
अरूमा त अरू कलर छैन, यसै भनेको
ठिक छ यो भयो।
यस्तो किन्ने तिमी?
यही हो क्या यो मच्छर जाने भएको हो।
त्यो अर्को त त्यो खालके टोपी छैन, योभन्दा पनि त्यो अर्को त्यो वाला होइन बहिनी, अर्को खालको टोपी छैन?
मच्छर लाग्दैन होला नि त, यो त मच्छर लाग्छ भनेर यस्तो बनाएको होला। हजुर लाउँछ यो,
छैन, यो मात्रै हो तपाईँहरूसँग भएको टोपी।
यही ठिक छ नर्मलमा, यो धेरै जक्कल भयो,
यस्तोमा हेर्नु यस्तो छ फेरि मसँग,
यो त बोक्ने यस्तो यस्तै हो।
यो त बोक्नु पनि गाह्रो हुन्छ।
तिमीले बुझेरै ल्याएको।
ल ल ओके।
हेर्नु कस्तो देख्यो आयो। पोखरामा दुईवटा दुईवटा टोपी किनिसक्यो होइन, हिजो एउटा आज एउटा। अब अझै राम्रो आज किन्ने होला।
अझै के मनपर्छ
Are going to entry पातले छागा डेभिड्स फल हार्दिक स्वागत गर्दछ। ल हामी चाहिँ पस्यौँ। टिकट भइसकेको भाभी? टिकट ए
खोइ कसले दिनुभयो, ल्याउनु न।
खै टिकट चारजनाको
बुढा टिकट
बुढा ए दियो दियो भयो भयो प्रवीणसँग रहेछ।
कतामा जाने हो?
Wow entry is very good है।
ए म त कहाँ छ भनेर
ल
ल है गाइजहरू,
कति छ टिकटको? अहिले टिकट कति रहेछ?
40 रुपियाँ दिदी, सस्तो छ।
अब सस्तो पो रहेछ है, 200-400 जति होला भनेको थिएँ। ल हामी पस्यौँ मनोकामना भगवती।
अन्नपूर्ण हिमाल देख्यो बुझ्यो?
हजुर
दुईजना
अन्नपूर्ण हिमाल
वाउ ल यहीँदेखि दर्शन वहीँ नपुग्यो भने होइन।
मनोकामना भगवती
वान डे will
पानी फलमा।
पानीले रोके नै पनि हामीले रोकिनेवाला त छैनौँ, त्यो भएर
पानी त निकै धेरै।
सपिङ भयो बिहान।
पानी चाहिँ छैन रहेछ है।
Thank you very much. ए यही डेभिड फल त
यही हो पोखराको डेभिड फल।
अब
पत्ताले झरना, पत्ताले छाँगो, होइन?
रक्षा गर्नुहोस् भगवान्।
पत्ताले छाँगो भनेको के हो?
डेभिड फल कहाँ रहेछ?
यहाँनिर पोखरा हान्दाखेरि यतातिरबाट फेरि यस्तो गर्दा वाउ आउँछ। अनि यहाँ चाहिँ दर्शन गर्नु हो
यताबाट एउटा फोटो खिचौँ न दाजु। आउनु ल्याउनु रहेछ नि। हामीले चाहिँ डेभिड फल पनि घुमिसक्यौँ। अब हामी चाहिँ यहाँदेखि फर्कन्छौँ है। यस्तो दामी देख्यो झर्ना हो टक्कसँगले।
यो पोखरा के भने
भनेको त्योमा शिवको मन्दिर
उता जाउँ, स्तूपा जाउँ, अनि स्तूपाबाट
हामी चाहिँ शिव मन्दिर जाँदैछौँ पुन्डीकोट। डेभिड फल घुमिसकेर अनि अलिअलि सपिङ गरेर पुन्डीकोट, त्यसपछि बुद्ध स्तूपा।
कहाँ बाल्ने हो धुप?
अलिकति टिका लगाइदिनु ल,
यता बाल्नुपर्छ।
त्यो त थोरै लगाइदिनु, सानो लगाइदिनु ल। तपाईँलाई आउनु राख्नु त्यो ल्याउनुहोस् त।
जग्गा त वरिपरि पाक्या। नमस्ते गर। बजा, घन्टी बजा। भयो।
म चाहिँ यहाँ शिवमा बस्दैछु है। यस्तो दामी, really very very beautiful. Wow है, कस्तो राम्रो ठाउँ। ओम गणेशाय नमः। शिव ठाउँ घुमियो है, डुल्यो। जहिले बुद्धको स्तूपा देखिन्थ्यो गर्थ्यो, तर अहिले चाहिँ हामीले यहाँनिर टक्क शिव मन्दिरको मूर्तिमा भयो होइन। अनि त्यसपछि रमाइलो लाग्यो, रमाइलो रहेछ है, यस्तो दामी शिव।
कुमार हो। अनि
कार्तिके चाहिँ छैन,
पार्वती र कुमार, गणेश र शिव र गणेश यहाँ
कार्तिके।
आमा छोरा तल।
गर्नु उहाँहरू चाहिँ अनि हामी चाहिँ भाग्यले यो ठाउँ पस्नु पाइएछ है।
उहाँ सफा गर्नु अरे यिनीहरूले।
यो यसलाई के भन्छ?
भाग्य, यसलाई के भन्छ? ध्यान
बुद्ध
ध्यान केन्द्र, ध्यान केन्द्र।
ध्यान केन्द्र है। ए
ठाउँको नाम भन्नुहुन्छ
बुन्दीकोट है, शिव मन्दिर। धेरैजना भाग्यमानी रहेछन्। ल हामी गयौँ, धन्यवाद दिदी, गयौँ, बाई बाई। हामी चाहिँ यहाँ खाना खाने भनेर तल्लो बस्नु गनायो, के गनायो गनायो त।
तल बस्नु, यहाँ त के बनायो त्यो यो त्यहाँभित्र
लु कम कि कम खाना खाएर अनि जाने।
भर्खरै।
र अघि त्यही त अन्त त्यो खाना सादा भनेछ, खाना सादा होइन।
मलाई गाह्रो भइसक्यो क्या यो। सादा गर्ने हो।
दुईवटा सादा, दुईवटा चिकन।
ल
लु आउनु बुढा।
टी हो, टी, स्मल टी, बच्चा टी हो यो, स्मल टी होइन गाइस।
खाना हाम्रो खाना आयो है यहाँ टक्कसँगले।
खाना आयो, के के रहेछ?
अब हामी खान्छौँ है।
कहाँनिर
दामी
मासु, अन्डा,
ल चम्ची दियो दाइ,
के हो खानुहुन्छ?
घिउ
घिउ त के छोड्नु हो,
ए
के छ
हो, चट्ट घिउ चाहिँ खतरा है। ल यहाँ
घिउ चाहिँ बजाइदिनु।
ल घिउ चाहिँ यहाँ बजाइदिनु, हालिदिन्छ
मिठो छैन नि ल त लाग्यो।
गाईको कि भैँसीको हो दाइ?
ल।
गाईको कि भैँसीको हो?
Thank you, bye.
भैँसीको।
भैँसीको हो। त्यसो भए ल बजाइदिनु,
गाईको घिउ त पाउँदैन होला।
गाई घिउ पाउँदैन त।
चम्ची दिनुहोस् ल मलाई।
चम्ची चाहिँ चम्ची नै खाउँ। त्यो चाहिँ दामी छ है।
यो हो नि त तरिका।
म त
ल आउनु बुढा।
यो भात त म एकै गाँसमा हालिदिन्छु कि अर्को चाहिँ अनि फेरि।
ल हिजोदेखि भात खानु पाएको छैन, भोक लागिरहेछ।
हिजो बेलुका बिरामी भएर
गर्नु न तपाईँ बहिनी,
लियो है गाइजहरू।
फोटो खिच्नु हुँदैन क्या।
तपाईँहरू सेयर गर्नु त, हामी यहाँ सेयर गर्छौँ है।
गम कि गम खाने हो क्या।
त्यसो नि।
हस् छिटो गर है त। भात दामी छ भाइ,
भात सोचे जस्तै छ दिदी।
दामी छ है। तपाईँलाई हौ मिठो छ बबी?
मिठो।
ए खतरा। यहाँ बबी चाहिँ आफ्नो भ्लग मिलाउँदा मिलाउँदा यहाँ
मिठो छ है। ल म पनि खान्छु यहाँ। बबी त भ्लग त थाकिसक्यो अरे,
खान्छ।
यो खाऊ न माया।
खानु न माया।
भ्लगिङको भूत चढाउने मान्छे चाहिँ मैले हो नि फेरि जस्तो लागिरहेको।
अँ भाइ बहिनीले त अलिक पछि खोल्नु है।
खाइदिउँ न त एक घाँस बुढोको हातबाट।
भित्रै भटुङ घिउ त यहीँ छ कि
खतरा आयो।
भ्लगिङ चाहिँ मेरो बुढाले गर्दा
त्यो भयो, अब हामी उठ्छौँ।
है। खानेकुरा चाहिँ भाइहरूलाई thank you so much.
मिलाई मिलाई खानुभयो ल, ठिक छ। त्यो दही भरे नखानु है धेरै,
बिरामी भयो।
सही भयो भाइ।
राम्रो हुन्छ क्या।
म बिरामी मान्छे, अझै बिरामी चाहिँ त्यति धेरै खाएको, त्योबाट भात नखाएको, भात नरुचेर मम्मीले।
ल हामी चाहिँ पिस पकौडातिर लाग्यौँ। यहाँदेखि चाहिँ हिँड्नु पर्ने रहेछ। बाइक साइक अलिक छिटो है, म त हिँडिहालेँ पार्किङ गरेर। अब उहाँ एकछिन हिँड्नु पर्ने रहेछ, अब हिँड्छौँ है। हिँड्दा टक्क चप्पल चाहिँ बब्बाल छ है गाइज, होटलको चप्पल लिएर आएको है। जुत्ता सबै पानी बिहान पानी पराएको थियो नि त, अनि त्यही भएर चाहिँ बिहान पानी परेर सबै जुत्ता भिज्छ होला भनेर होटलको चप्पल लगाइन। खतरा छ चप्पल चाहिँ। अब हामी चाहिँ यो बाटो होइन गाइज, this is not way, पल्लो बाटो, पल्लो बाटो हो, पल्लो बाटो, यो बाटो रहेछ नि त। छिटो आउँ है, अलिक टुई टुई हिँड्नुपर्छ। हामी चाहिँ पिस प्यागोडा आइपुगेको लाग्यो। अझै माथि छ है के हो यता चाहिँ पिस पकौडा प्यागोडा आइपुग्यौँ है। सुनसान रहेछ क्या, टिकटक नो भिडियोज भनेर छ। त्यही पनि हामी चाहिँ यसो फोटोहरू त लिन्छौँ, नो फोटोज चाहिँ भनेको छैन रहेछ। भूपूर्व के रहेछ यो चाहिँ है। सबै मान्छेहरू एकदम साइलेन्टमा छ, सबै मान्छेहरू साइलेन्टमा छ। दामी छ। हामी जस्तो छोटोले त रमितै हेर्नु पाउँदैन केही। ल देखेको यहाँबाट देखेको पोखरा दामी भ्यू होला। दामी। And this is the last pose of Buddha, best pose of Buddha. ल पिस पकौडा, पिस प्यागोडा घुमेर अब चाहिँ फर्किँदैछौँ है। कस्तो धेरै गर्मी भयो होइन। अनि एकदम साइलेन्ट हुनुपर्ने रहेछ क्या, धेरै हल्ला गर्नु दिँदैन रहेछ। अनि हामी चाहिँ अब फर्क्यौँ। अब फेवातालको दर्शन गर्नु मन छ, त्यहाँ के मन्दिर पो भन्नु त, तालभराई मन्दिर छ, त्यहाँ गएर हामी जानेछौँ। घाम भयो, धेरै गर्मी।